समय 5 मिनट। यसपछि माननीय वृखेश चन्द्र लाल।
धन्यवाद सम्माननीय सभा अध्यक्ष महोदय। वर्तमान अवस्थामा यो मुलुकमा सरकार छ कि छैन? दिनदिनै आत्महत्या गरेको सङ्ख्या दिनदिनै बढिरहेको छ। यो सरकारले यस्तो अवस्थामा गम्भीर हुनुपर्छ कि पर्दैन? आत्महत्याको कारण के हो पत्ता लगाउनु पर्छ कि पर्दैन? यो वर्तमान सरकारले नेपाली जनताको शान्ति सुरक्षा र सुशासन कायम गर्ने यो सरकारको जिम्मेवारी हो कि होइन? कर्तव्य हो कि होइन? सम्माननीय सभा अध्यक्ष महोदय, देशमा बढिरहेको आत्महत्याको अवस्था छ, सरकारले के गर्दैछ? यस्ता विषयलाई सरकारले किन गम्भीरतापूर्वक लिएको छैन? हिजो मात्रै सिंहदरबारभित्रै राष्ट्रिय योजना आयोगको कार्यालयभित्रै नायब सुब्बा बच्चुराम केसीले विषादी सेवन गरी आत्महत्या गरिएको सुनिएको छु। सरकारले यस्ता विषयहरूमा, यस्ता गम्भीर विषयहरूमा आत्महत्या गर्ने के कारण हो? किन मान्छेले दिनदिनै आत्महत्या गरिरहेको छ? सरकारले पत्ता लगाउने काम सरकारको हो कि होइन? अर्को पत्रकार शालिकराम बुढा सैनीले पनि झुन्डिएर आत्महत्या गरेको समाचार बाहिर आइरहेको छ। बुढा सैनीको लासको प्रकृति हेर्दा, तयार गरिएको भिडियो हेर्दा आत्महत्या गराउन एकदमै चरम यातना दिएर आत्महत्या गराइएको यसो बुझ्न सकिन्छ। तर यो वास्तवमा हत्या हो कि आत्महत्या हो, यो पनि सरकारको तर्फबाट सत्य तथ्य बाहिर आओस् र यो जनतालाई जानकारी होस् भन्ने माग गर्न चाहन्छु। अर्को कुरा, अनुसन्धानको क्रममा के अरे आत्महत्या गर्न प्रेरित गरेको कसैले हो कि यो के रवि लामिछानेको कुरा आइरहेछ, थुनिएको पनि छ। रवि छाने लगायत 3 जनालाई थुनामा राखिएको छ। यो सही हो कि उस त्यही नै हत्यारा हो कि वास्तवमा कि के हो? यदि त्यस्तो होइन भने त किन सरकारले थुनामा राखिएको छ? सत्य तथ्य अनुसन्धान नै नगरिकन कुनै भिडियो सार्वजनिक हुँदैमा र कसैले के अरे आरोप लगाउँदैमा त्यस्तो पत्रकारलाई थुन्न पाउँछ कि पाउँदैन? यो अन्तर्राष्ट्रिय पत्रकार र मिडिया काउन्सिलको अनुमति बिना त्यस्तो पत्रकारलाई थुन्न पाउँछ कि पाउँदैन? यस्तो अवस्थामा पत्रकारिताको अन्तर्राष्ट्रिय मान्यता र प्रेस स्वतन्त्रताको समेत व्यवस्था गरेको जस्तो जनतालाई लागिरहेको अवस्था छ। न्युज रुममा काम गरिरहेको पत्रकारलाई पनि न्युज सुरु के अरे प्रत्यक्ष कार्यक्रम सुरु हुन लागेको कार्यक्रम सुरु नहुँदै पक्राउ गरियो। त्यो दबाबमा गरिएको छ कि केमा गरिएको छ त्यो पनि जनता जान्न चाहन्छ। त्यति बेला रवि लामिछाने विरुद्धको जति बेला पत्रकार रवि लामिछाने लगायत 3 जनालाई पक्राउ गरियो त्यति बेला त्यसको विरुद्ध के अरे किटानी जाहेरी परिसकेको थिएन, तैपनि रवि लामिछाने लगायत 3 जनालाई पत्रकार प्रहरीले पक्राउ गरियो। कार्यक्रम सकिएपछि पनि त प्रहरीले पक्राउ गर्न सकिन्थ्यो। प्रहरीले रवि लामिछानेलाई अफिसमा बोलाएर तपाईँ अनुसन्धानको लागि सहयोग गर्नुहोस् यति पनि त भन्न सकिन्थ्यो। एकैताली यो धरपकड गरेर यो कसैको दबाबमा यो राम्रो भएको छैन। म भन्न चाहन्छु, एक वर्ष अगाडि यस्तै निर्मला पन्थको हत्यारालाई लुकाइएको यो राज्यले, सुरक्षा निकायले, त्यस्तै मेरो छोरा लोकेश कुमार यादव रूपेशको पनि यस्तै सही हत्यारा पत्ता लगाउन नसकेर आशंकाको भरमा अरूहरूलाई पक्राउ गरेर जो मेन हत्यारालाई लुकाउनको लागि यो प्रहरीले, यो नेपाल सरकारले जे कायम गरिएको छ, जे कदम चालिएको छ, बिल्कुलै राम्रो छैन म भन्न चाहन्छु।
खिमकुमार विक समय 7 मिनट।
एकातिर एउटा आन्दोलन छ, यहाँ एउटा भिन्न परिस्थिति सिर्जना खोजिँदैछ। दुईटा विरोधाभासपूर्ण एकैचोटि नारा लागेका छन्। एकातिर हत्याराको अनुसन्धान गरी कारबाही गर्ने नारा पनि यही छन्, हत्यामा आशंका गरिएका व्यक्तिलाई छुटाउनुपर्छ भन्ने नारा पनि यहाँ छन्। बडो विडम्बनाको कुरा हो। राज्यले कानुनमा परेका कुरालाई राज्यले अनुसन्धान गर्ने कुरा, अनुसन्धानपछि न्यायालयले त्यसको न्याय निरूपण गर्ने कुरा न्यायालयको कुरा हो। आज हामी देखिरहेका छौँ, देखिए आन्दोलन छ, आन्दोलन चलिरहेको छ। यहाँ अघि पूर्व मान्यज्यू के अरे पूर्ववक्ता मान्यज्यूले पनि राख्नुभयो। यो के हो अध्यक्ष महोदय? बडा बडा अचम्मको लाग्दो कुरा, यो कस्तो अचम्मको कुरा बुझि नसक्नुभयो। यो के हो त द्वैत चरित्र। अब हामीले यहाँ अघि पनि मान्यज्यूले भनिहाल्नुभयो, निर्मला पन्तको हत्या भएको धेरै भइसकेको समय राज्य अनुसन्धानमा छ। राज्यका निकायहरूले बेला बेलामा सदनमा आएर मन्त्रालयले मन्त्रीज्यूले यहाँ प्रश्न पारिसक्नुपर्छ, अनुसन्धान जारी छ। भर्खरै अस्ति एउटा पत्रकार पुडासैनीको मृत्युपछि जो परिस्थिति देखा परेको छ, यहाँ कानुनले अथवा कोही पनि मान्छेले कसैको नाममा जाहेरी दियो, मलाई शङ्का लाग्यो भनेको अवस्थामा त्यसको खोज अनुसन्धान गर्ने कुरा राज्यको दायित्वभित्र पर्दछ। यो कहीँ यो राजनीतिक विषय पनि होइन। यो संशोधन गर्नुपर्छ कानुन। यो कानुन नभए हामी आन्दोलन गर्छौँ भन्ने कुरा राजनीतिक विषय हो। एउटा मान्छेको मृत्यु भएको छ, मृत्युप्रति मेरो शङ्का छ भन्ने शङ्का गर्ने कोही व्यक्तिहरूले शङ्का गर्दा त्यत्रो भयङ्कर ठुलो उथल पुथलै भयो जस्तो लाग्ने गरिकन जो प्रकारको स्थिति बनेको छ यो राम्रो कुरा होइन। सामान्यतया प्राकृतिक न्यायको सिद्धान्तमा के अरे फौजदारी न्यायको सिद्धान्तमा के हुन्छ भने कोही पनि मान्छेलाई मतलब शङ्का गर्यो, जाहेरी हुन्छ, जाहेरी परिसकेपछि कानुनी प्रक्रियामा जान्छ। साँचीलाई मात्रै प्रभाव पार्यो त्यो चाहिँ के अरे शङ्कास्पद व्यक्तिले भने त्यसमा के छ व्यवस्था भनेदेखि अध्यक्ष महोदय आफू विरुद्धको प्रमाण खडा गरेको रूपमा त्यसलाई लिइन्छ। यहाँ त देखा परेको छ, यहाँ अनलाइनहरूमा आइराखेका छन्, यहाँ युट्युबमा आइराखेका छ, मेरो बचाउको निमित्त बचाउ गर्नु पऱ्यो, यति सेयर गर्नु पऱ्यो, यति लाइक गर्नु पऱ्यो, मलाई यहाँबाट उकास्नु पऱ्यो जस्ता कुराहरू र मान्छेहरूलाई प्रभावित पारेर ल्याएर भ्रम पैदा गरेर जो प्रकारको आन्दोलन जो भइरहेको छ यो दुर्भाग्यपूर्ण छ अध्यक्ष महोदय। यस कारणले यो राज्यको आफ्नो कर्तव्यभित्र पर्ने कुरा, कानुनको क्षेत्राधिकारभित्र पर्ने कुरा हो। एउटा घटना घट्यो भने त्यसको अध्ययन गर्ने काम राज्यको, यो हुल हुज्जतले होइन, यो दङ्गा फसङ्गाले त्यसको न्यायमा प्रभावित पार्न हुँदैन। कोही पनि मान्छे निर्दोष मान्छे नफसोस्, हामी त्यो चाहन्छौँ। कसैको नाम आउनु कुरा त्यो अन्तिम सत्य के अरे अन्तिम निर्णय होइन, कसैमा शङ्का गर्ने कुरा स्वाभाविक कुरा हो अध्यक्ष महोदय। अनि यत्रो प्रकारको मतलब मिडिया जो छन्, यो मिडियाले स्वतन्त्रताको पक्षमा त बोले, कर्तव्यको पक्षमा बोलेको पाइएन आजका मितिसम्म। यस कारणले यसले पनि एउटा अराजकताको स्थिति पैदा गर्न खोजेको छ अध्यक्ष महोदय। यसको निम्ति राज्य असाध्य चनक हुँदै जनताको चाहिँ आवश्यकताको एकातिर ओहिरो छ, जनताको आवश्यकता ओहिरो एकातिर छ, अर्को विरोधीहरूको आलोचनाको ओहिरो अर्कोतिर छ। मलाई विश्वास छ यो सरकार सक्षम हुनेछ, यी समस्यालाई तदारुकताका साथ यसलाई समाधान गर्दै अगाडि बढ्न सक्छ भन्ने मलाई विश्वास छ। अहिले जो देखा परेका छन् यी कुराहरूको ठिक ठिक ढङ्गले निरूपण गरोस् र आन्दोलन जो छ यो आन्दोलनले कानुन अथवा न्याय निरूपण गर्ने कुरामा प्रभावित पार्छ। यसकारण हामीले धैर्य भएर हामीले त्यसको न्यायालयको निर्णयको प्रतीक्षा गर्नुपर्छ। निर्णय जे आउँछ त्यसलाई आत्मसात गर्नुपर्छ, किनकि कुनै पनि देशमा कानुनको शासन भएका देशहरूमा कानुनले जे कुरा बोल्छ एउटा बेन्च हुन्छ, त्यो बेन्च भएन अर्को बेन्च हुन्छ, पुनरावेदन हुन्छ, सर्वोच्चका पनि दुई तिनवटा बेन्च हुन्छ। अन्तिम निर्णय नहुँदासम्म पनि दोषी अथवा अपराधी भन्न मिल्दैन अध्यक्ष महोदय। तैपनि त्योसम्मको लागि पनि कमसेकम जसको नाम आशंका गरिएको छ, आशंका भएका व्यक्तिले त्योसम्म पर्खेर कानुनलाई परिपालन गर्ने र संविधानको रक्षा गर्ने कुरा त्यो एउटा जानिबकारहरूको उत्तरदायित्व त पर्छ कि पर्दैन अध्यक्ष महोदय। यसकारण आज म देखिरहेको छु यो कुरा सबै हेर्दाखेरि अघि पूर्वोत्तर मान्यज्यूले भने जस्तो यो यो त यति मात्रै हो कि यसका जरा कहीँ पर पर फैलिएका छन् भन्ने आशंका पैदा हुने कुरा पनि हो। त्यसैले मलाई ठ्याक्कै मेरो निष्कर्षमा के आउँछ भने अध्यक्ष महोदय, यो वेदका ऋचा पढ्न नजानेर जोगीले चाहिँ आफ्नो कटारमा आगो लगाएर चोर्न जानु पर्यो। यो अहिलेको मुद्दा कतै यो वेद पढ्न नजाने कुरा त होइन भन्ने एउटा आशंका पैदा भएको छ। धन्यवाद।
आज्ञाले विषय के थियो भनेदेखि अहिले खास गरेर रवि लामिछानेसँग सम्बन्धित केही चाहिने जुलुसहरू, धरनाहरू सबै ठाउँमा भइरहेको छ। राज्यले आवश्यक ढङ्गले चाहिने कानुनको सहायताले सबै नागरिकलाई छानबिन गर्न पाउँछ, जीवधनको सुरक्षा गर्ने ग्यारेन्टी राज्यको हो। त्यसो भइरहँदाखेरि हिजो माइतीघर मण्डलाबाट सिंहदरबार बबरमहल हुँदै जहाँ निषेधित क्षेत्र छ त्योसम्म आएको भिडको उत्तेजित नाराहरू र क्रियाकलापहरूको प्रत्यक्षदर्शी म पनि हौँ। त्यहाँ स्थिति कस्तो थियो भन्दा के किसिमको नाराहरू लगाइएको थियो यहाँ उच्चारण गर्न जरुरी छैन। तर क्रियाकलाप के थियो भनेदेखि बियरको बोतलमा प्रज्वलित पदार्थ, सायद त्यो पेट्रोल हुनसक्छ अथवा के हुनसक्छ, आन्दोलनकारीका एकजना मान्छे आएर चारवटा बियरको बोतलमा चाहिने त्यो ठ्याक्क बबर महल यतापट्टिको निषेधित क्षेत्रमा आउपुग्ने बेलामा चाहिने जहाँ प्रहरीहरू तैनात थिए त्यहाँ चारवटा बियरको बोतलमा त्यो पदार्थ पेट्रोल हुनसक्छ मेरो ख्यालमा, मैले त्यो देखेँ लुकाएर राखेको। अनि मैले अलि अगाडि बढेर प्रहरी कमान्डरलाई खबर गरेँ, त्यहाँ यस्तो चिजहरू छ, त्यसले दुर्घटना निम्त्याउन सक्छ भनिसकेपछि त्यो जानकारी दिइसकेपछि सायद त्यो स्थिति अर्कोतिर मोड्यो कि भन्ने मलाई लाग्छ। मेरो भनाइ के हो भन्दाखेरि आज कुनै न कुनै नाममा चाहिने मान्छेहरू मर्ने, अपहरण मतलब चाहिने आत्महत्या गर्ने कुराहरू भइरहेछ, त्यसमा चाहिने राज्यले छानबिन गर्नको लागि गर्न पाउनुपर्छ। यसको नाममा चाहिने कम्युनिस्ट वर्तमान सरकारको प्रधानमन्त्रीको पुतला दहनदेखि लिएर त्यसपछि गृहमन्त्रीको राजीनामा, त्यस्तै गरेर चाहिने जुन उच्चारणै गर्न नसकिने त्यो शब्दहरू उच्चारण गरेर जुन किसिमको आन्दोलन गरिरहेको छन्, यसका पछाडिको कुन शक्ति केन्द्रको आडमा डलर खाएर चाहिने यो आन्दोलन भइरहेछ भनेर छानबिन गर्न जरुरी होला भन्ने मलाई लाग्छ।